दुईपट्टिको गाला एकपट्टि धुनु सजिलो।
धुन सजिलो। दुईपट्टिको गाला एकपट्टि बनाउनु अरे अनि धुनु सजिलो। यस्तो छ। त्यो सानो भाउजू ल ढक्कन दिइहाल्नु न। हेलो गाइस, सेवा नमस्ते, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ। म चाहिँ धेरै दिन हराएँ, देख्न सक्नुहुन्छ। आज चाहिँ विशेष भिडियो लिएर आएको छु। त्यस्तो विशेष भिडियो के होइन, पछाडिको साउन्ड चाहिँ फेरि यस्तो गजब आइरहेछ। अनि मैले चाहिँ भन्नु गइरहेको छु कि साथीहरू, आज चाहिँ यो असारको के भन्छ, आज असारको अन्तिम बिउ खलाइ हुँदैछ। अनि म चाहिँ पढ्न जानुपर्नेछ। अनि आज चाहिँ म भिडियो भ्लग गर्छु भनेर मैले सोचिरहेको छु। भेडा भ्या भ्या गरिरहेछ। अनि म चाहिँ यहाँको झ्यास उखाल्दै थिएँ कि यो हमारा टोइलेट जाने बाटो हो, तर पुरै झ्यास अलिअलि पलाएछ। अनि यसरी उखाल्दैछु। बर्खामा यस्तो झ्यासहरू पलाउँछ नि साथीहरू, त्यही भएर म चाहिँ यसो सोरसफाइ सोरो गरेको हो, सोरेको हो, सरसफाइ गरेको भनेको के भन्छु म के के बोल्छु बोल्छु कि म आफै थाहा छैन। म पहिला के के नभन भन्दा जे जे नभन नभन्ने मान्छे होइन, यस्तै छ। अनि अब चाहिँ असार पनि धान रोपाइ पनि सक्नु आँट्यो साथीहरू। अब त कति पनि छैन। अब आज बिउ खलाइ छ, भोलि र पर्सि रोपाइ छ। अनि निकोसी अब 3 दिन चाहिँ धान रोपाइ हुन्छ। त्यहाँदेखि चाहिँ यसपालिको बर्खा काटियो, असार धान रोपाइ सकिन्छ साथीहरू। अब यति धेरै धान पनि रोपियो कि भएको जति सबै बेसी खेत रोपिसक्यो, बेसीदेखि लिएर सबै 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 नै सकियो। अनि त्यही भएर म चाहिँ यहाँ यसो टाइम हुँदाखेरि यसो गरेको भेडा भोकायो कि भेडाको जातै यस्तै हो कि भ्या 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 गर्छ, जात जनाइहाल्छ कि भेडाले। एकोरे भेडा न है, एकोरे भेडा न हो भन्थ्यो नि पहिला मान्छेले, हो त्यस्तै हुन्छ भेडा पनि। हाम्रो पनि त्यस्तै टाइपको छ भेडा, ठिकै छ। यस्तो बर्खा लागेपछि यति झ्यास पलाउँछ नि साथीहरू, यति झ्यास पलाउँछ नि। अब म चाहिँ अलिअलि उखाल्यो, अब टाइम हुँदा हुँदा अलिअलि उखाल्नुपर्छ। अनि अब म चाहिँ खानासाना खाएर पढ्न जान्छु। म र पिपी नै जानुपर्ने छ आज चाहिँ। बिउ पिपी पनि जान्छु, म बिउ उखाल्नु सक्छु भन्नुहुन्छ, ठिकै छ त भनेर म पनि केही भनिनँ। अनि हाम्रो अङ्गुर चाहिँ यस्तो छ, मलाई भेडाले देख्नु भएको छैन। अब यो साउनमा पाक्छ अरे यो अङ्गुर चाहिँ, पिपीले भन्दै हुन्थ्यो। अस्तिदेखि म हेरेरै चित्त बुझाइरहेको छु, तपाईँहरू पनि हेरेर चित्त बुझाउनु होला। यो कति फलेको कि फेरि बेच्ने छु है, किन्नु आउनु होला। त्यस्तो महँगो पनि दिँदैन, केजीको म 50-60 रुपियाँले ल्याउँछु। खाँदिनँ बरु। भेडा उहाँ मलाई हेर्दै कराइरहेछ। यसलाई केही भनेर सकिन्छ त। सुँगुर पनि यहाँ कराउँदैछ हाम्रो। इस। ओइ, किन कराउँछस्? कुटै खाला अहिले सबै कराउँदाखेरि नि। काँक्रा हेर्नु न, भर्खर फुल लाउँदैछ काँक्राले। अस्ति यसो सानो म त फली पो सक्यो होला भनेको त कुहिएर मरेछ हौ, पानी धेरै भएर होला। अस्ति हेर्नु आएको मैले हेरिरहेको थिएँ नि त, अनि चाहिँ सानो लाउँदै थियो क्या। त्यही भएर यसलाई म घाँस लगाइदिनु पऱ्यो, भात नदिनु परेछ। तेरो मुख नि मुख। चुप। चल्लाले चारवटा निकालेछ यो मौले निनीले भन्दैन, पुम्साइ भन्दैन थियो। किन चाहिँ कराउँछस् को? कहाँ गयो यहाँ ढुङ्गा? इस, मैले मारिदिन्छु अनि जात नजाने। यता तेरो कानबाट उठाएर उछल पछल गरिदिन्छु म। यो भेडाको खाने टाइम भयो कि कराइहाल्छ क्या, कम्ता जात जनाउँदैन।
लगाइदिन्छु म चेपो सेपो। यो भेडाखोर चाहिँ यहाँ छ, अब यसलाई घाँस लगाइदिन्छु। खान्छु कमला सुन्तलाको कमला। मलाई कस्तो के भएको, एकदम लो फिल भइरहेको, पावरै नभएको जस्तो। चैतो वैशाखमा हुन्छ नि, एकदम इनर्जी नभएको। शक्ति नै छैन मेरो, शक्ति कहाँ गयो खोजिहेर्नु पर्ने बेला भयो। कहाँ जाने होला, कहाँ होला, कस्तो होला। साथीहरू, निनी र हामीले चाहिँ अब यहीँ बिउ खाला होइन नि?
हो त।
हाम्रो घर चाहिँ त्यहीँनिर, बिउ खालाई परमा यहाँनिर। अलिकति ढिलो भइहाल्यो भात सात खाँदाखेरि, अनि घरको मान्छेहरू आइसकिसकेन होला।
आउँदै गर्छन् भन्नु न।
आउँदै गर्छन्, के हो त, घरको मान्छे त अघि आउनु पर्ने 9 बजी होइन, आएको छैन नि। घरको मान्छे पनि आएको छैनन् है साथीहरू।
ए बाबा।
हामी नै रहेछौँ पर्म नै छिटो आउने। ए हामी मात्रै होला भनेको त अर्को मान्छे पनि आइपुग्नु भएछ।
कसरी?
यहीँ हो हामी चाहिँ बिउ उखाल्ने, यही गरादेखि यहाँसम्म। कुनै धान हरियो भइसक्यो, यहाँदेखि झर्नु न, के को पानीको छ्याँगादेखि।
झन् पर्छ। ए धान हरियो गइसँग आफ्नो पानी पर्दो रहेछ न गलेर आज मिलायो भनेको मिलाउँछ कि दिनभरि सुत्छ के जान्छ।
ए फेरि हुँदा त सुतौँ न है, बिचरा गलेर हत्तु। धान उखालाई चाहिँ बिउ चाहिँ यस्तो भइरहेछ। पिपीले यहाँ दुलो परेछ, दुलो बुझाउँदै हुनुहुन्छ, डिल डिल बसिराख्नु भएको छ। यता कसै बिउ मिलाउँदै हुनुहुन्छ, कसै धानको बिउ उखाल्दै हुनुहुन्छ। म चाहिँ यहाँ म रमिता हेर्ने कतिले कति छिटो हात उठायो।
रमिताले दुईपट्टिको गाली कति धुनु सजिलो।
धुन सजिलो, दुईपट्टिको गाला एकपट्टि बनाउनु अरे, अनि धुनु सजिलो। भगवान्, रमिता हेर्ने म चाहिँ कतिले कति छिटो हात चलाउँछन् भनेर क्या।
अरू पकान्थ्यो हो त्यहाँ नर बुझाउनु है। बिर्सेको कि क्या हो?
के हो भन्दै हुन्छ माथि घरदेखि यहाँदेखि। विमानको पापा
हामीलाई सबै चाहियो है।
के भयो भन्छन्, माथिबाट चाहिँ फेरि भन्छन् कि के हो भन्छन्।
घाम लागेको थाहा भएन घरभित्र बसेर।
आत्तालिँदै होला नै दुईजना ला भन्दै बिर्सेन भने चाहिँ। ढक्कन आयो है, ढक्कन एकसरे आयो,
अब हामी खान्यौँ न त फुस्केर।
लिएर आउनुभयो। ठुस्केर यता चाहिँ नखाने अरे।
ए उफ्रिन्छ भन्नु घाम फुको डाँडामा खाने ढक्कन ल्याऊ है ल्याऊ। घाम फुको डाँडामा मनफुको भाँडामा। टाढै हिँड्नु भएको दिदी? झोला सोला कोसेली लाइफमा हिँड्नु भएको क्या? ससुराल हिँडेको जेठा, जेठा म कस्तो छु? कान्छी राम्रो छ भन्छ एकछिन न कराउ न।
अनि फेरि अमिता निनीले मेरो बहिनीको कुरा गर्छौ, जेठा हो भनेर मेलो छोरा हिँड्यो भने म केही जान्दिनँ है।
कान्छी बुढीकै ढोका राम्रो हुन्छ र त बिहे गर्छ नि त।
तर के गर्ने, लास्टमा त जेठी बुढीकै शरणमा आइपुग्नु पर्दो रहेछ नि पिपी।
किनभने
रलियो रलियो पछि जेठीमै गलियो।
अन्त
आन्टी बुढी नसकेर छोडिदिएको होला।
सेन्टर फ्रुट बाँड्नु जान्दैन, बाँड्न टोल्थ्यो।
मिसले लिइसक्नु भएको छ, हामी चाहिँ हिँडिसक्यो। के लिएर आयो टाउकोमाथि छ। अरू चाहिँ तल बिहार बारीमा। म त छिटो मिठो मान्छे हो, हिँडिहाल्ने हो। काम गर्नु ठगे पनि साथीहरू खानु चाहिँ ठग्नु हुँदैन है। खाने हो नाच्ने हो। के भएर पानी धमिलो आयो नि बाङ्गो कुलो बनायो नि कि के हो? ए अँ त्यहाँको झरेर नि त धमिलो। भटमास चाहिँ कस्तो मजाले पलाएको छ हौ। हाम्रो भैँसी, हाम्रो पिपीले यहाँको ढोका पनि थुन्दै जाँदैछ। तैँले खान्छस्? म घोल्छु क्या। यसले त खाँदो रहेछ यार। बेटी। चटपटे हाम्रो चाहिँ। यहाँ घोल न, म भिडियो तैँले खाइस् र मलाई डाहा लाग्यो नि त अनि।
घोल्छु भनिस् होइन नि।
मसला जति सबै खाइन्छस्। कुन त छैन होला हौ। म त्यस्तै बस्छु के को।
ओए, कसरी बोल्नु त?
भुजा सबै हाल्यौँ, सबै त हाल्ने होला नि। यो थालमा यस्तै थियो कि सातवटा लिस पखाले।
है होइन है साने।
आज चाहिँ बिउ पनि उखालिसक्यौँ, सबैजना घर घर गइसक्नुभयो। अनि हाम्रो रोपाइ चाहिँ हेर्नु हरियो भइरहेको छ, देख्न सक्नुहुन्छ। बिउ चाहिँ यसरी सुकाएपछि भोलि पानी चरर हुँदैन,